सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। सर्वप्रथम जय होस् टेलिभिजनमा सबैलाई स्वागत छ। रक्षा गर बारमस्त कुलदेवता भन्न चाहन्छु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ। जो मान्छेलाई कालो मसान लागेको हुन्छ उक्त मान्छेका लक्षण यस्ता हुन्छन्। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला, आफन्तजनलाई पनि पुर्याउनु होला। र यदि तपाईँ जय होस् टेलिभिजनमा सदस्य बन्नुभएको छैन भने अलमा लेखेको बटनलाई क्लिक गर्नुहोस्, सदस्य बन्नुहोस्, ताकि हामीले अपलोड गरेका भिडियोहरू सबभन्दा पहिला आउनेछ। विशेष जानकारी तपाईँलाई गराएँ। अब लागौँ विषयवस्तुमा। जो मान्छेलाई कालो मसान लागेको छ उक्त मान्छेका लक्षण यस्ता हुन्छन्। मसान भन्ने चिज खतरा हुन्छ, जुन मसानले गर्दाखेरि आफ्नो शरीरमा यस्ता यस्ता लक्षण देखा पर्छन्। धेरै यसलाई व्याख्या नगरौँ, भिडियो लामो हुन्छ, अर्को भिडियोमा व्याख्या गरौँला। लक्षणतिर लागौँ। जो मान्छेलाई मसान लागेको हुन्छ राति अत्याधिक तपाईँको चाहिँ छल्छ, 12 बजेपछि गाह्रो हुन्छ, रुन मन लाग्छ, कराउन मन लाग्छ, एकोहोरो हुन मन लाग्छ, अनि बेसी मात्रामा के हुन्छ, डर लाग्छ। रातिमा तर्सिनु अनि मरेको मान्छेसँग धेरै कुराकानी गर्नु, मरेको मान्छेसित हिँड्नु, अनि आफू हिँड्दाखेरि पछाडि अगाडि आवाज आए जस्तो हुनु, कसैले बोलाएको जस्तो हुनु, कसैसँग गफ गरेको जस्तो हुनु, अनि कानमा कसैको आवाज आएको जस्तो हुनु, कानमा गुन्जे जस्तो हुनु, अथवा सुसालेको जस्तो आवाज आउनु, खोलो सुसाए जस्तो आवाज आउनु, मान्छे कराए जस्तो आवाज आउनु, झस्किनु, अरूको आवाज धेरैभन्दा धेरै आएको जस्तो फिल हुन्छ। आफू देखेर आफूलाई डर लाग्छ, म को हुँ, मैले के बोलेँ, म कहाँ छु, कुन ठाउँमा छु, म के गर्दैछु, जुन तपाईँको चाहिँ आफू कहाँ छु जस्तो र मेरो ज्यान कसको हो जस्तो फिल हुन्छ, ज्यानै कसको जस्तो हुन्छ। अनि जुन आफूले बोलेका कुरा छ त्यो बोलेको कुरा चाहिँ तपाईँको कसले लग्यो कि कसैले सुन्यो कि मैले के भने कि एकदम डर लाग्छ। भूकम्प आए जस्तो, घर हल्ले जस्तो, एउटै मान्छे धेरै देख्नु, अनि कुनै खानेकुरा अत्याधिक गनाउनु र डर लाग्नु, मस्ट मन्दिरमा जाँदाखेरि नेगेटिभ कुराहरू भित्रबाट आउनु, नचाहिने कुरा मात्रै आउनु, किनकि नेगेटिभ भनेपछि कुरा बुझिहाल्नुभयो। कुनै मान्छे देख्यो भने त्यसलाई हेरिरहन मन लाग्ने, एकोहोरोपन हुने, टोलाउने, कमजोर फिल हुनु, अनि शरीर दुब्लो हुनु, जति खाए पनि शरीरमा नलाग्नु, जति खाए पनि शरीर हट्टाकट्टा नहुनु, एउटै मान्छेको याद आइरहने, राखेको सामान त्यहीँ छ खोजिरहने, सुर हराएको जस्तो हुने, अनि दिमाग गए जस्तो हुने। तर श्रद्धालु भक्तजन, एउटा कुरा, डाक्टर साहब म जाँदाखेरि कुनै रिपोर्ट छैन भने यी लक्षण देखा परेका छन् भने 100% तपाईँलाई मसान हो। फेरि यो लक्षण कोही बेला तपाईँको छातीको समस्या अथवा तपाईँको डाक्टर साहबले दिमागको समस्याले, माइग्रेनको समस्याले, नसाको समस्याले, यी विभिन्न समस्याले पनि भन्नुहुन्छ। तर रिपोर्टमा क्लियर छ, यदि रिपोर्टमा क्लियर हुँदा हुँदा पनि तपाईँलाई यी लक्षण देखा पर्छन् भने तपाईँलाई 100% मसान हो। लागु लगन तुनामुना वीर मसानको खेल छ यहाँ। तर रिपोर्ट क्लियर छ भने मैले बताएँ। अब भिडियो अत्याधिक ढुक्क भएर मन खुल्ला भएर हेर्नुहोस्, रिपोर्टमा समस्या छ भने फेरि लागु लगन होइन। अब अर्को लक्षण हुन्छ तपाईँको रिस धेरै उठ्नु, अत्याधिक रिस उठ्नु, मान्छेलाई काँचा खाइदिउँ जस्तो हुने, अनि तपाईँको चाहिँ झगडा गर्न मन लाग्नु, आफन्त घरसँग पनि तपाईँको अत्याधिक रिस उठ्नु, घरका मान्छेसँग चाहिँ झगडा गर्न मन लाग्नु, आफूले बोलेको कुरा चाहिँ गल्ती भए पनि राम्रै भन्ने, जिद्दीपन हुने, सानो कुरा पनि ठुलो समस्या पहाड बनाउने, ठुलो बनाउने, धेरै तनाव लिने, एकोहोरोपन टोलाइरहने, भौत परेको जस्तो विरक्त भए जस्तो हुने, हात तपाईँको चाहिँ पुरपुरामा लाउने, सुसलिरहने, तपाईँको चाहिँ बोलिरहने, यी विभिन्न समस्या मसान लाएर हुन्छन्। र तपाईँको मर्न मन लाग्छ, फाल्न मन लाग्छ, झुन्डिन मन लाग्छ, म बाँचेर के भयो र, मैले के गर्छु र, म बाँचेर केही हुँदैन, मैले केही गर्न सक्दिनँ, म अब चाहिँ मलाई फलानाले कुट्छ, गाली गर्छ भन्ने जस्ता तनाव मनमा आइरहन्छन्। यो लागु लगन कालो मसान लाग्यो भने मैले भने डाक्टर साहबमा जानुभयो भने मानसिक रोग भन्नुहुन्छ। यति रिपोर्ट क्लियर छ भने चाहिँ यो है, मैले प्रश्न बताइरहेको छु। र अर्को कुरा मुटुको धड्कन बढ्नु, प्रेसर चेक गर्नुभयो ठिक छ, इन्डोस्कोपी गर्नुभयो सब ठिक छ, अब मुटु ढुकढुक गर्छ, काम्ने आए जस्तो हुन्छ, हल्लिन्छ, अलिकति तपाईँको कम्प आए जस्तो हुन्छ, हात गोडा थुत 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 काम्छन्, जिउ काम्छ, टाउको हल्लिन्छ, हातका औँला हल्लिन्छन्, कम्मर हल्लिन्छ, जिउ हल्लिन्छ, छातीको भाग चाहिँ फुर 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 गरेर हल्लिन्छ, ज्वरो आएको जस्तो फिल हुन्छ, रनक्क तात्छ, अनि ढुक्क हुन्छ, काँडाहरू उम्रिन्छन् जुरुङ्ग, अनि तपाईँको चाहिँ शरीर सबै हल्लिन्छ भने यहाँ पनि तपाईँको के छ, मसानकै खेल छ, जहाँ तपाईँ रिपोर्टमा क्लियर कट हुनुहुन्छ। श्रद्धालु भक्तजन, जसलाई लागु लगन छ, लागु लगन मसान लागेका मान्छेलाई यो समस्या हुन्छ। औँसी पक्षको बेलामा अत्याधिक चाप छ, दसैँ, तिहार, चण्डी पूर्णे, धान्य पूर्णे, महिनाको पूर्णे, औँसीको बेला अत्याधिक चाप छ। अनि सन्ध्याकाल भनेको सूर्य अस्ताइसकेपछि चाप छ, मध्य 12 बजे चाप छ, मध्यरातको 12 बजे झनै चाप छ, अत्याधिकै डर लाग्छ, राति निन्द्रा लाग्दैन, मान्छे आएको जस्तो फिल हुन्छ, यता फर्के पनि मान्छे आए जस्तो, उता फर्के पनि मान्छे आए जस्तो, अगाडि हिँड्दाखेरि पनि ढोकामा पनि कालो मान्छे आएको जस्तो, मान्छेको फिल जस्तो, के आए जस्तो, मलाई बोलाउन आए जस्तो हुन्छ। अनि अरूसँग तपाईँको चाहिँ गफ गरेको फिल हुन्छ, अगाडि हिँड्दा पनि छाया देख्नु, अनि आफ्नो छायादेखि आफै डराउनु, अनि तपाईँको बाटामा पनि केही आए जस्तो हुनु, यस्तो फिल हुन्छ। हात खुट्टामा झन् झन् बेला बेलामा गर्छ, टाउको धेरै दुख्छ, हिँड्दाखेरि गाह्रो हुन्छ, बोल्दाखेरि गाह्रो हुन्छ, कोही बेला ढल्ने हुन्छ, ब्ल्याङ्ग ढल्ने, तपाईँको मुखबाट फिजा जस्तो, हात बाँडेपछि तपाईँको नखुस्किने, किनकि जय होस् टेलिभिजनमा पनि यस्ता काम्ने छोप्ने धेरै आउनुहुन्छ। म सपुत प्रमाणसहित तपाईँसँग बोलिरहेको छु। चिच्याउने, आवाज आउने, धामीलाई पनि टोकिन्छ जस्तो गर्ने, धामीलाई पनि कुट्न खोज्ने, गुरुलाई पनि कुट्न खोज्ने, यस्तो मान्छेको जिउमा नराम्रो आत्मा आएको हुन्छ, जसले धामीलाई पनि गन्दैन, जसले गुरुलाई पनि गन्दैन, पूजापाठमा उसलाई जाँदै मन लाग्दैन, पूजापाठप्रति उसलाई इन्ट्रेस्टै हुँदैन, देवी देवताको नाम लिएपछि त झनै बौलाउँछ। र अर्को कुरा के छ भन्दाखेरि हिँडेको ठाउँमा तपाईँको चाहिँ तर्सा जस्तो, खोलाको आवाज आए जस्तो, रुख ढलेको जस्तो, यस्ता यस्ता तपाईँको आवाज आउँछ। खानेकुरामा गनाएको जस्तो फिल हुन्छ, घरमा तपाईँको तनाव हुन्छ, भाँडाकुँडा फ्यालिदिन मन लाग्छ, अनि अनुहार बेला बेलामा चेन्ज भइरहन्छ, कोही बेला रातो, कोही बेला कालो हुन्छ, कोही बेला तपाईँको चाहिँ एकदम फुस्रो हुन्छ, कोही बेला क्लियर कट हुन्छ, कोही बेला फेरि तपाईँको शान्त स्वभाव आउँछ, कोही बेला आनन्दका कुरा गर्छ, कोही बेला होस हराएको जस्तो कुरा गर्छ, कोही बेला बेहोस भएको जस्तो कुरा गर्छ, बेला बेलामा ढल्छ। भने अब ढल्ने रोगलाई त डाक्टर साहबले भन्नुहुन्छ छारे रोग भन्नुहुन्छ, कतिपय छारे रोग पनि हुन्छन्, नहुने होइनन्, नसाका कारणले पनि यो समस्या हुन्छ। तर त्यसको बारेमा छारे रोगका लक्षण के हुन्छन् म अर्को भिडियो लिएर आउनेछु। जसलाई यी लक्षण देखा परेका छन्, धामी भट्टामा गएपछि काम्न मन लाग्छ, मन्दिरमा गएपछि काम्न मन लाग्छ, कामीपछि सबैभन्दा ठुलो उही हो जस्तो हुने, घरै पलपला जस्तो हुने, ठुलो आवाज आउने, कराउने, लड्ने, उफ्रिने, उफ्री पाफ्री गर्ने, अनि तपाईँको चाहिँ धेरै कुरा बोल्ने, जित्तीपन गर्ने, मान्छे खान्छु भन्ने, मान्छेको बलि खान्छु भन्ने, बोका खान्छु भन्ने, भाले खान्छु भन्ने, अनि यस्ता यस्ता जसले नचाहिने नचाहिने कुरा बोल्छ, ओल्लो घरको पल्लो घरको मैले सबै कुरा खाइदिएँ भन्छ भने यो कालो मसान हो, यसलाई राख्न हुँदैन, निकाल्नुपर्छ। यो निकाल्नका लागि अर्को भिडियो लिएर आउनेछु। यो समस्याका लागि बगेको स्क्रिनको नम्बरमा तपाईँले टेलिफोन गर्नु, समस्याको समाधान गर्नुहोस्। आजै जय होस् टेलिभिजनको कार्यालयमा आउनुहोस्, समस्याबाट मुक्त हुनुहोस्। यो भिडियो अति महत्त्वपूर्ण छ, हेरिदिनु भयो, सुनिदिनु भयो, टेन्सन नमान्नुहोस्। ग्रह गोचरको कारणले पनि यो समस्या हुन्छ। तपाईँको समस्या 100% जय होस् टेलिभिजनको कार्यालयमा ठिक हुन्छ यदि यो समस्या हो भने। अर्को कार्यक्रममा फेरि कुराकानी गरौँला। क्यामराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।